गुड मर्निङ सम्पूर्ण मेरो परिवारहरूलाई चामलिङ 21 ब्लग्सबाट फेरि बिहानीको न्यानो स्वागत जनाउँदै गुड मर्निङ, नमस्कार अनि हवा भन्न चाहन्छु। अनि म चाहिँ आज चाहिँ तपाईँहरू समक्ष फेरि नयाँ दिन नयाँ भिडियो लिएर प्रस्तुत भइसकेको छु है। र यहाँबाट अब म चाहिँ किन यहाँबाट भिडियो खिच्दैछु भन्ने चाहिँ यहाँ चाहिँ अलिकति यो काले मोरलाई अलिकति गोरो गोरो देख्छ, त्यसले गर्दाखेरि है। अन्त तपाईँहरूको समक्ष यो अलिक गोरो अनुहारै देखाउँ भनेर चाहिँ मैले चाहिँ दैलो छेउबाट, मूल दैलो छेउबाट खिचेको। यहाँ चाहिँ अलिक उज्यालो आउँछ है र गोरो देख्छ कति ठाउँमा चाहिँ के के कस्तो अनुहार देख्छ नि त, आफैलाई आफैलाई चिन्नु पनि गाह्रो पर्छ कोही बेला मै हो कि भने जस्तो क्या। त्यसले गर्दाखेरि चाहिँ अन्त मैले यहाँबाट ब्लग सुरुवात गरेँ। र अब चाहिँ अब हामीहरू अब घरका तिनैजना अब निस्किनु आँटेको, निस्किनु चाहिँ तल एउटा पुर्ख्यौली घरमा चाहिँ पूजा छ है। त्यो पूजा चाहिँ के को भने म तपाईँहरूलाई अलिक सस्पेन्स नै राख्नु पऱ्यो, त्यहीँ पुगेर देखाउँछु ल के को पूजा कसो पूजा हो भनेर। ल हजुरहरू हेर्नुहोस् अनि यो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनुहोस्, त्यति रसिलो मिठो नहोला। यस्तै भिडियोहरू लटरपटर लटरपटर गर्दै आइरहेछु है। तर पनि तपाईँहरूले मलाई माया र एउटा सपोर्ट गरिदिनु भएको छ, त्यसमा चाहिँ जति पनि मेरो सम्पूर्ण परिवारहरूलाई मेरो ब्लग हेरे पनि नहेरे पनि तपाईँहरूले मलाई सपोर्ट गरिदिनु भएको छ, त्यसमा चाहिँ धन्यवाद चढाउँदै अब चाहिँ निस्किनु आँटेको। त्यहाँनिर चाहिँ अब कति अहिले लामा मेमेहरूले चाहिँ त्यहाँ प्रिपेयर गर्दैछ। ऊ चाहिँ एकैजनाले पूजा गर्ने हो, त्यो थुप्रो लामाहरू छैन, एकैजनाले। तर त्यो के को पूजा कसो पूजा त्यो चाहिँ मलाई त्यहीँ तपाईँहरूलाई त्यहीँ पुगेर देखाउँछु। हवस् ल ल हजुर दर्शकवृन्दहरू, मैले तपाईँलाई सस्पेन्डमा राखेको थिएँ नि त है।
यो नाकको चाहिँ उता
हामी कहाँ जान्छौँ के जान्छौँ त भनेको थिएँ मैले पुर्खेली घर भनेर है। र यहाँ पुर्खेली घरमा आइसकेको छौँ हामीहरू। त्यहाँ आज चाहिँ यहाँ अब मेरो परिवारलाई बताइदिइहाल्नु पऱ्यो।
उयो हेर्नु अन्त यतै
आज चाहिँ यो 2025 सालको प्रथम यो नाग पूजा छ। नाग पूजा चाहिँ यहाँ चाहिँ सेती नागको मन्दिर छ र सेती नाग पूजा गर्नु चाहिँ हामी आइसकेको छौँ है। र एकदमै यहाँको चाहिँ एकदमै कडा छ र एकदम चिता कुराहरू प्रार्थना गरेकोहरू आफूले त्योहरू पनि पुग्छ यहाँनिर चाहिँ। त्यसले गर्दा अब हामी जाँदैछौँ र पुरानो घर छ यता, त्यहाँ जाँदैछौँ है। हेर्नुहोस् यता।
अहिले सबै कस्तो पनि छैन हाम्रो पनि त
ए ल अब आइपुग्यौँ। आइया आइ हो
ठुलो छ कि
ल हामी ए
भाग्यमानी।
ल है हजुरहरू, अब हामी यहाँ यो 2025 को प्रथम यो पूजा नाग पूजा, त्यसले गर्दा ल ल खै बिस्तारै हिँड्नुहोस् नि, कहाँ माथि चढ्ने भनेको दुध पनि छ।
ए म त जानु सक्दिनँ होला सिँढीमा हो।
ल आज यहाँ थान चाहिँ यहाँ सेती नाग थान चाहिँ यहाँ छ।
यो ताजा हो नि त आजको।
र यहाँ ल हजुरहरू गुड मर्निङ। आज यो नागको यो
यो चाहिँ चलाउँ न।
चाहिँ होइन। ल हजुरहरू हामी आइसक्यौँ। वहाँनिर उहाँले चाहिँ रेडी गर्नु हुँदो रहेछ।
तपाईँ उता गएर त्योहरू चाहिँ
ल अब के के छ आइज बस भाइ। यो नागथान चाहिँ यहाँनिर छ, म यहाँबाट देखाउँछु यता तपाईँहरूलाई। र अहिले पूजा गरेको चाहिँ पूजा चाहिँ सुरु भएको छैन है। एकछिनमा उहाँले के के चढाउनु पर्ने हो नागलाई, त्यो नाग देउलाई, त्यसले गर्दाखेरि त्यो उहाँहरू प्रिपेयर गर्नु हुँदो रहेछ। अलिक गरम गरम छ हजुर यहाँ चाहिँ माथि भन्दाखेरि चाहिँ।
जै नै जान्छ कसैमा। म त यो सिँढीमा नै चढ्नु सक्दिनँ। उयो त्यति आउँदा
यहाँनिर चाहिँ मकैहरू पनि रोप्नु भएको रहेछ आसिङले है। काँक्रा बोट रहेछ, फलेको छैन कि मकैहरू हेर्नुहोस् है। एकदम हामी त बस्तीमै आइसक्यौँ त। यी हेर्नुहोस् काँक्रा बोटहरू फुल्दै रहेछ नि हौ। काँक्रा पनि, काँक्रा बोट कतिहरूले देखेको हुँदैन है मेरो भ्युवर्सहरूले, त्यसले गर्दा काँक्रा बोट पनि देखाइदिनु पर्यो। ये है खिराका प्लान्ट। कति मेरो हिन्दी भ्युवर्सहरू पनि छ नि त। ये है खिराका कुकम्बरका प्लान्ट है। ये खीरा बोलता है हम लोग कुकम्बर इंग्लिश में और हमारी भाषा में कांकरा बोलते हैं। और ये है खीरा का, ये मक्की भुट्टा, भुट्टा का ये भुट्टा है मकै म्याच। अनि यो चाहिँ फुलिसकेछ। हो यो माथिको चाहिँ यो एभोकाडो एभोकाडो फुल्नुलाई प्रिपेयर हुँदै रहेछ। अब म तपाईँहरूलाई यहाँको आसामको यहाँ प्लान्टहरू पनि देखाउने कोसिस गर्नु पर्यो। के राम्रो फलेको छ हेर्न, फुल हेर्नुहोस् न। भर्खर भर्खर रहेछ। यो चाहिँ के, यसको चाहिँ म नाम थाहा छैन। यो चाहिँ लाइट गोदावरी। अनि ब्रह्म लाइट चाहिँ राम्रो रहेछ यहाँ। ल ब्रह्म लाइट, ब्रह्म लाइट कसरी बेच्नुहुन्छ हौ आसेङ? आमामा, आसेङको इन्डोर प्लान्ट आउटडोर प्लान्टहरू पनि देखाउनु पऱ्यो मेरो हजुरहरूलाई। आमामामा, लु यस्तै छ। हामी यो चाहिँ पुर्खौली घर आइसकेको छौँ र भित्र पनि यहाँ प्लान्टहरू छ होला, आशा गर्छु प्लान्ट छ भनेर। आमा यो दामी। ल म चाहिँ मेरो चाहिँ पहिला मेरो भ्युवर्स मेरो चाहिँ म चाहिँ त्यही अबि हो हमच्याङ्गै भएछ नि चस्माले नदेखेको। ल के के प्लान्ट चाहिँ रहेछ हौ। आमामा, यो चाहिँ मेरोमा थियो, यो मऱ्यो हौ मेरोमा यो प्लान्टहरू। यो त टुबी दन्तस हो यो, तर मजाले भएछ, भित्र पो राखेँ। हाम्रो चाहिँ बाहिर छ नि। ए हाम्रोमा थियो, हाम्रोमा मरेछ यो टुबी दन्तस हो। यो त स्नेक प्लान्ट हो, मजाको रहेछ, सानो रहेछ। यो चाहिँ रिचार्डिया भन्छ यसलाई, सेतो आउँछ यो, लाइक यो एन्थोरियम जस्तै हो, यो चाहिँ रिचार्डिया भन्छ।
उयो भन्छ त्यसलाई।
यो चाहिँ आङीहरूको किचन, खानापिना पकाउने ठाउँ। यो चाहिँ सबै ग्यासहरू पनि अन छैन रहेछ हजुर। ए अनि यहाँ आङीहरूको पूजा घर, अब तामाङ भन्ने चाहिँ छोसेम लासेम भन्छ है। यहाँनिर यो पूजा घरको मुख्य पुजारी।
हामीलाई
ल आलु पनि चढाउनुहुन्छ क्या हो न, आलु इस्कुसहरू पनि। ल अब एकछिन बाहिर फेरि त्यो पर मेमेले के गर्नुहुँदैछ है।
यो आसिमले बिहानै नास्ता
यहाँनिर चाहिँ स्टेप रहेछ कि, म त हप्सँगै भने यहाँनिर।
त्यहाँ जान्छ है फेरि फुलमेट देखेन भने त, त्यो फुलमेट देखेन भने त
त्यही त फुटमेटलाई चाहिँ मध्य नजर राख्नुपर्ने रहेछ। अब त्यो भित्र सुत्ने कोठाहरू त किन देखाउनु है, बाहिरकै वातावरणमा यसो फर्केर आउन फेरि। धुपीहरू मजाले बनाउनु भएको छ आसिङले। ल अब उतै जाउँ फेरि, यताको खास काम छैन।
त अब छैन टोपीको
यो चाहिँ डल्ले खोर्सानी, जिरे खोर्सानी होइन हजुर, यो चाहिँ डल्ले खोर्सानी रेडी टु
कि फल
ब्लुम। यो चाहिँ ब्लुम फुल्नु लागि सानो लाग्दो रहेछ कोपिलाहरू। यो चाहिँ गबा अम्बक अमरुद बेलौती, हामी नेपालमा भन्छ बेलौती है, हामी चाहिँ अम्बक भन्छौँ। यो चाहिँ लेमनहरू। यो निम्बु फल्दैछ हामी कि फल्दैन? यो यिनीहरू फलेको छैन होला। ए सुन्तला पो हो, ए कमला, ए म चाहिँ निम्बु जस्तै देखेँ नि त, अलिक सेम एस निम्बु रहेछ। ल आसिङको नयाँ यता नयाँ घरबाटको छप्परमा चढेर चाहिँ मैले यहाँको यसो यो टिस्टा भ्यालीको नजाराहरू पनि तपाईँहरू अगाडि देखाउने कोसिस गरेको है। सबै यहाँ चाहिँ अब सन्तानहरू, ससुराली सन्तानहरू मेरो चाहिँ है, राम्रो राम्रो घरहरू बनाउनु भएको रहेछ। हामीहरू कहिले बनाउनु। त्यो पर चाहिँ टी फ्याक्ट्री, यो पारी कालेबुङहरू छ। कालेबुङ त कता हो? ए यता पर्छ त। गुम्बा, यहाँ चर्च मन्दिर यतापट्टि छ। तल चाहिँ ब्रिटिस, यो चर्चको पछाडि चाहिँ ब्रिटिस टाइमकै रहेछ हस्पिटलहरू। मेन्टेनेन्स छैन, कमानले के गर्थ्यो अब म्यानेजरहरूले है। मलाई पनि यसो निकालौँ न हौ। र यहाँनिर यो एभोकाडोको बोटहरू यो चाहिँ सानो सानो चिचिलो लाग्दो रहेछ। ए चिचिलो देख्नुभयो भएन हौ। ल अब उता पूजा हुनु आँटेको ठाउँमा जाउँ। निदा टल्केको हेर्नुहोस् त, आमामामामा फिलिङ हट, घुम्सिरहेको छ घाम चाहिँ, तर त्यस्तो दिल खोलेर चाहिँ हाँस्नु भएको छैन कि, तर पनि गुम्सिरहेको छ क्या, गुम्सिरहेको।
राम्रो छ, प्लेजेन्ट छ आज वेदर।
र पनि हामीलाई चाहिँ गरम फिल भइरहेको छ है, गुम्सिरहेको छ। र एकछिन हामी चाहिँ पर्खिरहेछौँ।
मैले माथिको चारैतिर स्वेटर लगाएर ठिकै छ, शीतल रहेछ हौ यहाँ हिसाबले पनि।
अहिले कति 9, 9:30 भयो होला। हामी छिटो हिँडेको नि त माथि दिन, किनभने हिजोदेखि नै अब लसुनहरू सबै बारेको थियौँ।
योभन्दा अलिकति
अहिले आज बिहान पनि नुनहरू केही नखाइकन आएको, त्यसले गर्दाखेरि व्रत जस्तो बसेर अब नागको पूजामा चाहिँ लटपट गर्नु हुँदैन अरे।
व्रतै बसेको जस्तो छु।
हामी मात्रै होइन, लामा उहाँले पनि खानु हुँदैन रहेछ हो, पूजा सकेर मात्रै रहेछ। सुरु तपाईँको पूजा। ल हजुरहरू, प्रतीक्षाको घडी पनि अब
छैन, 25 वर्ष छ अर्जुनको।
खत्तम भयो। अब उहाँले साङ उहाँलाई चाहिँ फेरि यो लामो अर्को यो नागलाई चाहिँ नि फेरि जुनसुकै धुपहरू चलाउनु हुँदैन रहेछ। जुनसुकै यो एकदम सेतो, कस्तो बाख्राको दुध पो चलाउँछ हौ,
मेरो बिरालो आयो
सेतो बाख्रा रातो गाई।
सेतो बाख्राको, तर बच्चा नमरेको हुनुपर्छ अरे। त्यो बाख्रा पनि गाईको पनि सिङहरू भाँचेको गाईको हुँदैन रहेछ, बाछा बाछीहरू मरेको रातो गाईको दुधहरू चल्दैन रहेछ है। त्यसले गर्दाखेरि यसरी पूजा गर्दो रहेछ नागलाई चाहिँ हर्रा बर्राहरू।
उता छ नि पाङ्राहरू,
यो दुध पनि एकदम काँचो दुध चोखो।
रातो गाईको दुध, सेतो बाख्राको
अनि यो पूजा पनि जोसुकैले गर्दैन, यो नागको पूजा नि जोसुकैले गर्दैन। यो जसले अब नागको पूजाको अब हामीले स्कुल कलेज पढ्दाखेरि history, geography, political science, botany, जोलोजीमा subject लिएर पढ्छौँ नि, त्यस्तै रहेछ यो लामाहरूको लाइनमा पनि। र सबै लामाले यो नागको पूजा गर्दैन रहेछ है। र उहाँले चाहिँ गर्नुहुँदो रहेछ। उहाँले यसको चाहिँ अब अनर्स गरेको होला नि त नाग पूजाको, त्यसै त भन्नु पऱ्यो है। र अब सुरु भयो। ल तपाईँहरूले पनि यो नागथानलाई सम्झेर आफ्नो शरीरको रोग घाउ खटेराहरूदेखि आपद विपदहरू, परिवारमा परेको आपद विपदहरू, रोग खटेराहरू, कष्टहरू सम्झिनुहोस्। सेती नागको थान हो यहाँ चाहिँ है। प्रार्थना गर्नु भयो भने विश्वास हो, जाति हुन्छ भन्ने धेरैको अब विश्वास धारणा छ। र अब ल अब एकछिनमा भेट्छु।
ए धेरै न त माथि रुखमा ल्याइदिनु ल, रुखमा ल्याइदिनु। ए झऱ्यो। उयो क्लिप टिप्न पर्नु, उयो एउटा क्लिप, फ्ल्याप्प क्लिप दिनु हुन्छ।
यो हरियो क्लिप राम्रो छ।
रुखमा चेप्ने, रुखमा पनि आउँछ।
ओम नाकासा परिवार, ओम नाकासा परिवार बेजर समय जा ओम नाकासा परिवार, ओम नाकासा परिवार समय जा दुगेला तिम्रो के ओम गे तिम्रो के फाबे फाबे गाये देले के दे दे am देले के दोजी के दोजे दोजे के दोजे दुदा सा दा तम जे तम जे तम जे दो जे दो जे दो जे लोंगा यी जे जे वा तम जे दवा को बरा।
टिकाले पनि भयो,
खै ढिलो भयो यसपालि, नरिसाइदिनुहोस्। त्यही कारण डबल गर न।
अलिक दुःख पायौँ नि, ऊ त्यहाँ पर कोइला छ भने यो
हजुर
साह्रो घाममा नबस है,
उ यहाँ राखिदिनुहोस् न, उ यहाँ राखौँ न, उ यहाँ तल कि त्यहाँदेखि मजाले हजुर आऊ त्यो छेउमा।
बिचमा राख्नुहोस् न, बिचमा खाली छ नि त।
हजुर यो माथिबाट सबै लगाइदिनुहोस् न, सबै लगाइदिनुहोस् कि।
सक्नुभयो?
हजुर
दुख्ने बेलामा बेसी हुन्छ।
ए हजुर, अब प्राय प्राय सक्नु आँट्यो।
भोक पनि लागेर हौ लामो नानीलाई।
होइन
ल अब चाहिँ उहाँले शुद्ध रातो गाईको दुध, जुन अब कस्तो खालको दुध चढाउनुपर्छ नागलाई है, त्यो दुधहरूको विषयमा मैले तपाईँहरूलाई भनिहालेँ। र यो आज नाग पूजाको अन्तिम अन्तिम उहाँले फेरि नागलाई दुधहरू अर्पण गर्नुहुँदैछ। ए नागदेव नागराज सेती नाग काली नाग शेषनाग उल्पी बासुकी, हामी सबैको रोग खटेराहरू आपद विपदहरू सबै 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 हटाइदिनुहोस्। अनि मेरो परिवारहरू मात्रै भन्दिनँ, सम्पूर्ण मेरो भ्युवर्सहरूले पनि यो भ्लगबाट उहाँहरूको नि घरमा यस्तै आपद विपदहरू छन् सबैको हटाइदियोस् है। अनि शाखा सन्तान परिवार सबै मेरो ससुराली परिवारहरूदेखि लिएर मेरो आफ्नो परिवारहरू सम्पूर्ण मेरो भ्युवर्सहरूको पनि आपद विपदहरू रोग खटेराहरू साथै यो गाउँघर सबैको भलो होस्, राम्रो होस्, रोग कष्टहरू हटेर जाओस् भन्दै नागदेव नागराज सेती नाग कालीनाग शेषनाग उल्पी बासुकीलाई प्रार्थना चढाइरहेछौँ। र हाम्रो आपद विपदहरू सबै हटाइदिनुहोस्, रोग कष्टहरू शरीरको रोग कष्टहरू सबै हटाइदिनुहोस्। यो लुगा चाहिँ किन लगायो भने यो चाहिँ दस्तुर होइन, यो चाहिँ लामा मेमेलाई घाम कडा हुन्छ भने चाहिँ घाम छेडिदिएको, फेरि त्यस्तो नि दस्तुर रहेछ भन्ने चाहिँ होइन। छाताको बदलीमा चाहिँ हामी आधा च्यादर तन्ना काटेर काटेको तन्ना लगाइदिएको लामालाई घाम छेल्नु लागि। लु हामीहरूलाई गरम भयो भनेर अब शीतल पनि भयो, सुस्तरी मन्द मन्द हावा चल्दिरहेछ। केराको पत्ताले चाहिँ छैन छैन भन्दैछ है।
हुँदैन होला, किन भन्नुहोस् त, यहाँ के के पस्दो रहेछ कि फेरि मर्ने डर हुन्छ। यो त चराहरूले खस्ने, यहाँ चढाइदिन्छु ल यहाँ खुट्टामा, किन मैले दुध चाहिँ भित्र चढाइदिएँ नि त, किन यो
चरा मरेको थियो हिजो है,
कसरी मऱ्यो चरा चाहिँ अन्त फेरि?
त्यो त यो भित्र कसरी बनाउनु, यहाँ हेर्नुहोस् न गतिलो खालको यहाँ भूत लागेको छ कि पखेटा त पुगेकै थिएन नि।
ढकनी लाउनुपर्छ यसको। अब काठको चाहिँ कुँदा थियो, प्लास्टिकको ढकनी बनाऊ भनेको खै त्यो आसिन मुकेश भेटेर
ए फेरि त्यो भित्र चढाउँदा चाहिँ है चराचुरुङ्गी भित्र पस्छ, फेरि इभन यो बिरालोहरू पनि पसेर मैला गरिदिन्छ नि।
हजुर पस्छ चरा ज्यू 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 ज्यू, त्यो भने यहाँ चाहिँ
बरु बाहिर चढाइदियो चोखो हुन्छ।
हिजो भित्र त पखेटा पनि निकालेको नानी।
यो चाहिँ पुरानो घर हो, यहाँ कोही पनि बस्दैन है। अहिले चाहिँ अलिक गएर त्यहीँ गएर ढोक न, त्यहीँ निधारले पर जाऊ त, निधारले ढोक न त्यहाँबाट पर।
भयो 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 भयो, सुन्नुहुन्छ र लामा यहाँ?
अरे कहाँ त्यसरी ढोक्नु हुँदैन, एक कुरो हुन्छ हुन्छ हुन्छ, किन हुँदैन, अब छुनुहुन्छ र।
हुन्छ। त्यसो
लु जेठी नातिनी पनातिनीहरू, अब हामीहरू चाहिँ अब ज्वाइँहरू पऱ्यौँ र पूजा सकियो।
के गर्नुभयो चामल लामी चामल
पूजा सकिएर चाहिँ अब म पनि ढोक्छु, त्यहाँभित्र पनि ढोकिदिन्छु।
भनेर
छैन।
मेसे भदा तेन्सी के बोल्छु त यहाँ लाग्यो तेन्सी दा के भए तम्बा युरेने बेटा सी सियो छिदा मेनो खोर्छ भरैतिर त्यो साङ लगाइसकेर के भरे भोलि
या भयो, त्यो बुढो पनि ढिलो पो आउँदो रहेछ हौ, भात पकाउँछ होला भनेको त छैन।
ल
त्यो साङको उस छ नि
भाँडा
र अब पूजाहरू पनि सक्यो हाम्रो आजको।
तल त्यसमा यो पनि चलाइदिनुहोस्
यो 2025 सालको
हुन्छ, त्यो चाहिँ हुन्छ लुङ्गा
अलिकति चामल
नाग पूजाहरू सक्यो है।
राखिदिएको छु।
र अब यसरी अब यहाँ हामी दुःख शास्ति अब हाम्रो दसुर छ।
यो नि
र यो पुरानो मूल घर हो, यहाँ चाहिँ कोही बस्दैन, मान्छेहरू कोही पनि बस्दैन।
नराख्नु किराले खाएको कि यो डोलमाको नराखी यो तल अहिले भोलि पर्सितिर यो खाली अहिले त्यसमा
र हजुरहरू अब सबै सक्यो। तपाईँहरूलाई नि यो सानो सानो एउटा आजको पूजाको एउटा भ्लग हालेँ, तपाईँहरूलाई कस्तो लाग्यो है।
लामा माथि लगाइदिनु कि सल्केपछि भयो। हामी त त्यो सेलाइदिन्छु कि एउटा फोटोहरू ल यो राख्नु हुँदैन, यो राख्नु हुँदैन किन पुरा
यदि तपाईँहरूले मन पराउनु भयो भने चाहिँ प्लिज तपाईँहरूले यो चामलिङ 21 ब्लग्सलाई लाइक सेयर कमेन्ट गर्नुहोस्।
झन् पाप
अनि नयाँ जतिले चाहिँ सब्सक्राइब गर्नु नभुलिनुहोस् भन्दै अब तपाईँहरूबाट बिदा लिन्छु।